हेलो, नमस्ते। आज चाहिँ मैले हजुरलाई 5 सेकेन्ड रुलको बारेमा बताउन गइरहेको छु, जसले गर्दा हजुरले यदि यो कुरा राम्रोसँग बुझ्नुभयो भने तपाईँको लाइफमा एकदम इम्पोर्टेन्ट रोल खेल्नेछ यसले, जसले गर्दा हजुरको जिन्दगीमा अलि अगाडि बढाउन मद्दत गर्छ, थोरै भए पनि है। सो यो के हो त यो रुल? यो रुल चाहिँ मेल रोबिन्सले दिनुभएको। उहाँ चाहिँ हाम्रो एकदम ठुलो मोटिभेसनल स्पिकर हो, जसले गर्दा चाहिँ उहाँले चाहिँ धेरै मान्छेको जिन्दगीमा परिवर्तन ल्याउन मद्दत गर्नुभएको छ। र यो रुलको मेन उद्देश्य भनेको चाहिँ हामीले धेरै सोच्छौँ, धेरै सोच्ने, आत्मविश्वास कम छ भने यो रुल यदि हजुरले अपनाउनु भयो भने थोरै भए पनि हजुरलाई एकदम मद्दत गर्छ। र यो सिम्पल रुल छ। हजुरलाई डर लाग्छ होला, धेरै सोच्नुहुन्छ होला है, यो सबैजनाले सोच्नुहुन्छ, सबैलाई डर लाग्छ होइन। तर यसले कसरी काम गर्छ? अब हजुरलाई कुनै पनि चिज गर्न डर लाग्छ, कुनै पनि चिज हजुरलाई गर्न डर लाग्छ भने सिधै तपाईँले काउन्ट डाउन गर्नुपर्छ। 5, 4, 3, 2, 1, 5, 4, 3, 2, 1 गर्ने अनि सिधै काम गर्ने। जुन काम गर्न डर लाग्छ त्यही काम गर्ने। जस्तो इक्जाम्पल, हजुर क्लासमा हुनुहुन्छ, क्लासमा हुनुभयो, तपाईँलाई क्वेसन सोध्न मन लाग्छ, तर तपाईँलाई डर लाग्छ। के को डर भन्दाखेरि सरले के सोच्नुहुन्छ होला, मेरो साथीहरूले के सोच्नु होला भन्ने डर लाग्छ। तर हजुरले सिधै तपाईँलाई क्वेसन सोध्न मन लाग्ने बित्तिकै सिधै 5, 4, 3, 2, 1 भन्ने बित्तिकै हात उठाउने, हात उठाउने। र हजुरको कुनै पनि क्रस हुन्छ, हजुरलाई कोही केटी मनपर्छ अथवा कोही केटा मनपर्छ, तर तपाईँले बोल्न सक्नु भएन अहिलेसम्म भनेपछि नजिक जानुहोस्, 5, 4, 3, 2, 1 भन्नुहोस्, हाई हेलो भन्नुहोस्। कुनै पनि काम सुरु गर्न तपाईँलाई झ्याउ लाग्छ, अल्छी लाग्छ, पढ्न सुतेर बस्नु, पढ्न झ्याउ लाग्छ, तर सिधै 5, 4, 3, 2, 1 भन्नुहोस्, सिधै पढ्न बस्नुहोस्, सुरु गर्नुहोस्। जस्तो मेरो इक्जाम्पल, हामी पनि साथीभाइहरू भएर पौडी खेल्न गएको थियौँ। पौडी खेल्न जाँदाखेरि माथिबाट हाम फालेको थियौँ साथीभाइ सबै भएर है, सबैले माथिबाट हाम फालेको थियौँ। अनि त्यो माथि मलाई फेरि हाइटसँग एकदम डर लाग्छ क्या, एकदम डर लाग्छ। अनि म पनि यो टेक्निक चाहिँ मैले त्यतिखेर थाहा पाएको थिएँ र त्यतिखेर युज गरेको थिएँ। माथिबाट एकदम लगभग 2-3 तले माथिबाट त्यत्तिको हाइटबाट तल फाल्थेँ हाम। अनि त्यो हाम फाल्दाखेरि मैले यो टेक्निक 5, 4, 3, 2, 1 भनेर सिधै हाम फालेँ कि। सिधै हाम फालिसकेपछि मैले हाम फालेँ अनि खुसी भयो। त्यसपछि मैले सकेँ, त्यसपछि फेरि हाम फाल्न सकेँ माथिबाट नि डर कम भयो। यो कसरी भयो त भन्दाखेरि यसको साइकोलोजी पनि छ। साइकोलोजी बुझ्दाखेरि जस्तै हाम्रो ब्रेन भयो, हाम्रो यो ब्रेन भयो, ब्रेनमा चाहिँ हाम्रो प्रिफ्रन्टल कर्टेक्स भनेको अगाडिको भाग हुन्छ नि, जसले चाहिँ डिसिजन गर्ने काम हुन्छ नि, ल गरौँ भनेर सुरु गर्ने हुन्छ नि, त्यसलाई चाहिँ यसले एक्टिभेट हानिदिन्छ। कसरी गर्छ भने चाहिँ तपाईँले जब चाहिँ 5, 4, 3, 2, 1 भन्दाखेरि तपाईँको ब्रेनलाई डिस्ट्र्याक्ट गरेर बसेको हुन्छ। त्यो 5, 4, 3, 2, 1 भन्दाखेरि हजुरको ब्रेन डिस्ट्र्याक्ट हुन्छ, केही सोचेको हुन्न, त्यतिखेर ओभर थिङ्किङ गरेको हुन्न। त्यतिखेर डाइरेक्ट तपाईँले 5, 4, 3, 2, 1 भन्दाखेरि इमोसनल ब्रेन हुन्छ हाम्रो, जुन डराउँछ, धेरै ओभर थिङ्क गर्छ, त्यो ब्रेनलाई सिधै लोजिकल ब्रेनमा लैजानुहुन्छ। लोजिकल ब्रेन एक्टिभेट हुन्छ र हजुरले काम गर्नुहुन्छ। Thank you.